सर्वप्रथम त रत्ननगर पूर्वी चितवन विद्युत व्यवसाय सङ्घले सम्पूर्ण जिल्लाहरूको प्रतिनिधित्व गर्दै बोल्ने अवसर दिनुभएकोमा आयोजक टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। र रत्ननगर पूर्वी चितवन विद्युत, सरी, रत्ननगरमा आयोजित यस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा अति नै खुसी पनि छु। पूर्वी चितवनको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ उठाउनु पर्ने कुराहरू त धेरै छन्, तर समय निकै घर्किसकेको छ। मैले दुईवटा कुरा मात्रै जोड्न चाहेँ। यहाँ हाम्रो रत्ननगरको प्रतिनिधित्व गर्दै रत्ननगरको उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ र नेपाल विद्युतीय महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ र रत्ननगर नगरपालिकाका अध्यक्षज्यू पनि हुनुहुन्छ। मैले के जोड्न चाहेँ भने सम्पूर्ण यो घर बनाउने क्रममा नक्सा अनिवार्य गरिएको छ, विद्युतीय नक्साको पनि अनिवार्य गरियोस् भन्ने मेरो एउटा कामना छ। किनभने धेरैजसो हाम्रो दुर्घटनाका कामहरू इलेक्ट्रिक सर्टको कारणले गर्दा हुने भएको हुनाले र नक्साङ्कन नभएको हुनाले जो पाए त्यही जस्तो पाए त्यस्तै मिस्त्रीहरूले काम गर्ने हुनाले लगभग 85% जति हाम्रो दुर्घटनाका काम क्रमहरू यो विद्युत सर्ट सर्किटको कारणले हुने गर्छ। त्यसकारण यसलाई जोरदार रूपमा महासङ्घले, जिल्ला सङ्घ र रत्ननगर नगरपालिकाले पनि उठाओस् भन्ने चाहन्छु म। किनभने यस इलेक्ट्रिक सर्टको कारणले गर्दा नै धेरै आगलागीका घटनाहरू भएका छन् र दक्ष जनशक्तिहरूको अभाव, जसले काम गर्ने एउटा सर्टिफिकेट लिएको छैन त्यस्तो मान्छेहरूबाट पनि वायरिङ भएको हुनाले एउटा यसमा दक्षताको पनि ख्याल गरी त्यस्तो मान्छेहरूबाट पनि घरको वायरिङ गराउने एउटा व्यवस्था गरियोस् भन्ने चाहन्छु म। र आज यहाँहरूको अधिवेशन पनि भएको हुनाले एकदम सक्षम टिमको प्रतिनिधित्व होस् र सायद मलाई लाग्छ यहाँ निर्विरोध भइसकेको छ र हाम्रो ओमजीको टिमलाई धन्यवाद दिँदै अब आउने सम्पूर्ण कार्य समितिलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दै र यो आजको यस अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना र शुभभाव व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।